नमस्कार। चलचित्र खलनायक 2 बन्ने तर राजेश विराज र निखिल नदोहोरिने भन्ने अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुस्। 12 वर्ष अगाडि रिलिज भएको चलचित्र खलनायक सुपरहिट भएको थियो। निर्माता रोज राणाले नायक त्रय राजेश हमाल, विराज भट्ट र निखिल उप्रेतीलाई लिएर यो चलचित्र बनाएका थिए। एक्सन र लभ स्टोरी कथाको यो चलचित्रलाई दर्शकले मन पनि पराए। अब उनै रोज राणा 12 वर्षपछि चलचित्र खलनायकको सिक्वेल बनाउने तयारीमा जुटेका छन्। यो चलचित्रको नाम खलनायक 2 राखिएको छ। चलचित्रलाई एक्सन र लभ स्टोरी कथामा नै बनाउने रोज राणाले बताएका छन्। रोजले भने चलचित्रका मूल कथा पहिलेको जस्तै नै हो, जसमा 3 जना नायक र 1 जना नायिका हुनेछिन्। यो चलचित्रका लागि उनले निर्देशकको जिम्मा गोविन्द सिंह भण्डारीलाई सुम्पेका छन्। गोविन्दले चलचित्र रणवीर निर्देशन गरेका थिए। चलचित्रमा मौनता श्रेष्ठको कथा, एनबी महर्जनको एक्सन रहनेछ। रोजका अनुसार खलनायकका मुख्य नायक त्रय राजेश हमाल, विराज भट्ट र निखिल उप्रेती यो चलचित्रमा रहने छैनन्। चलचित्रका लागि 3 चल्तीका नायक लिने रोजले बताए। उनले पुरानो चलचित्र जस्तै यसलाई पनि दर्शकले उस्तै माया दिने अपेक्षा गरेका छन्। तपाईहरूलाई के लाग्छ? अब यो चलचित्रमा 3 चल्तीका नायक को को हुन सक्छन् त? अनमोल केसी, प्रदीप खड्का, सलिममान बानिया, पौल शाह या अरू कुनै नायक? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र तपाईहरूलाई यो चलचित्रको कतिको प्रतीक्षा छ त, त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।